बिचरा निर्मल देशको हजारौं बेरोजगार युवाहरू मध्येको ऊ पनि एक हो। उसलाई आफ्नो भविष्यको चिन्ता नभएको भने होइन, भएर पनि केही गर्ने बाटोहरू देख्दैन उसले। अहिले पनि बाबा आमाकै काखमा गाउँमै बसेको छ। घरमा सधैँ कहिले सम्झाउँदै त कहिले गाली गर्दै भन्नुहुन्छ, सबैका छोराछोरी विदेश गए, पैसा कमाए, बिहे गरेर छोराछोरी जन्माइसके, त लफङ्गो सधैँ डुलेर गाउँमै बस, केही काम छैन तेरो, के गरी खान्छस् खै? बिचराको गाउँमा केटी नभएको पनि होइन। उसले पनि बिहे गरौँ भन्दा तिमीसँग मलाई पाल्नको लागि पैसा कति छ, कमाई केही पनि छैन, पहिला पैसा कमाऊ अनि गरौँला बिहे भन्दै तर्किएपछि। गाउँमा कतै बाटोमा हिँड्दा पनि गाउँलेले फलानाको छोरा त बिग्रियो, त्यसले अब केही गर्न सक्दैन भन्दै कुरा काट्न थालेपछि। बिचरा निर्मल अब सहर गएर केही गर्ने निर्णय गर्न बाध्य हुन्छ र घर छोड्छ। घर छोड्दै गर्दा सम्झनाको लागि बाबाको टोपी अनि आमाको पछ्यौरी आफ्नो झोलामा राखेर नरमाइलो मान्दै सहर छिरेको निर्मलको कथा हो यो झोले जिन्दगी।
संसारैमा ठुलो धन पैसा रहेछ, संसारैमा ठुलो धन पैसा रहेछ, है मसँग त्यही छैन। है मसँग त्यही छैन। आफू त हजुर बिग्रेको मान्छे, आफू त हजुर बिग्रेको मान्छे, कोही छैन केही छैन, कोही छैन केही छैन, बाह्रै कोही छैन केही छैन। मानिस ठुलो दिलैले भन्छन्, दिल कतै भेटिन्न। मानिस ठुलो दिलैले भन्छन्, दिल कतै भेटिन्न। भावीले लेख्छ भाग्यको रेखा मेटेर मेटिन्न, बाह्रै मेटेर मेटिन्न। यस्तै छ झोले जिन्दगी, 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 यस्तै छ झोले जिन्दगी। जानु छ त्यहाँ भन्देऊ न मलाई, स्वार्थी मन कहाँ हुन्न। जानु छ त्यहाँ भन्देऊ न मलाई, स्वार्थी मन कहाँ हुन्न। दुखीलाई सोध दुःख के हो, सुखीलाई थाहा हुन्न। बरै सुखीलाई थाहा हुन्न। यस्तै छ झोले जिन्दगी, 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 यस्तै छ झोले जिन्दगी।